युक्सिङ रोड भनेको छ होइन। र यो चाहिँ खास चाहिँ सिएएस युनतुन क्याम्प भनेको छ। यो सिएएस भनेको चाहिँ युनतुन क्याम्पमा त यसरी गाई गोरुहरू मजाले चरिरहेको देख्न पाइयो आज त। यस्तो राम्रो चौर छ, कहाँ माथि डाँडामा जङ्गलको बिचमा यो पहिले ब्रिटिस कालमा बनेको क्याम्प रहेछ। यसमा चाहिँ अब हाम्रो गोर्खा इन्जिनियर पल्टनले पनि आफ्नो योगदान कन्ट्रिब्युसन यो युक्सिङ रोड बनाउनको लागि चाहिँ कन्ट्रिब्युसन गरेको छ। त्यो बोर्डमा अघि पढ्न पाइयो। दलदल जस्तो रहेछ क्या होइन, यहाँ हिले अलिक चिस्यान अनि काठको ब्रिज बनाइदिएको रहेछ।
हेर त बिहान यस्तो झरेको। यो के जङ्गली उयो पाइनएप्पल भन्छौँ नि हामी, झरेछ।
ए अँ भिरिममा भन्छौँ हामी है, तारीकाठ भन्छौँ,
सुँगुरले झारेको होला कि के हो है।
तारीकाठ भन्छ।
हामी यता जानु
अँ यस यतापट्टि जानु क्या। अँ यो बिहान लेफ्ट साइड हो। आज हामी सिएएस युनतुन क्याम्प भन्नेपट्टि चाहिँ आज लाग्दैछौँ। आज हामी उता यो के अरे यहीँ छेउमै छ त्यहाँ बटरफ्लाई गार्डन, बटरफ्लाई गार्डन हुँदै उता चाहिँ नि मासतिर ताइलम भ्यू पोइन्टतिर नगएर हामी आज चाहिँ हुन त ताइलम भ्यू पोइन्ट पुग्न पनि सकिन्छ यहीबाट। युक्सिङ रोड भन्दो रहेछ, युक्सिङ रोड भनेको छ होइन। र यो चाहिँ खास चाहिँ सिएएस युनतुन क्याम्प भनेको छ। यो सिएएस भनेको चाहिँ सिभिल एड सर्भिस हङकङ। यो चाहिँ क्याम्प भनेको चाहिँ अब हामी चाहिँ यो ठाउँमा यो क्याम्पमा त पुगेका छौँ, अर्को परतिरको बाटो आएर चाहिँ, तर यो बाटो चाहिँ कहिले पनि गइएको थिएन।
टाइम
यो बाटो सधैँ हिँडिरहेको छौँ हामी। देख्न सकिन्छ यही टिमुर, यो फुलेको हो,
कति धेरै छ तर
फुलेको होइन फुल्नु लागेको
होइन, फुलेर चाहिँ अब यसको फलको लागि रेडी हुँदै गरेको।
हो, तर एउटै रहँदैन कि है,
खोइ मान्छे टिप्छ कि अब बाटै
होइन अडिँदै अडिँदैन हौ यो, कस्तो यसरी बोटै चाहिँ फल्छ यसरी हुन्छ है। अब यो बाटोतिर जाऊँ न। नमस्कार मित्रहरू, तपाईँहरूलाई फेरि एकपटक म स्वागत गर्न चाहेँ यो भिडियोमा अथवा यो च्यानलमा है। कस्तो भनेदेखि आज चाहिँ हामी यो युनतुन क्याम्पपट्टि चाहिँ गइराखेका छौँ। यो बाटो छिङलुङ ताउदेखि मासतिर आउँदाखेरिको बाटो हो यो। यो बाटो भएर हामी निगुरो टिप्नु पनि जाने गर्छौँ होइन। यो निगुरो टिप्नु जाँदाखेरि पनि यही बाटो नै, यो तलकै बाटो नै जाने हो, छिङलुङ ताउबाट आएर जाने हो। र ताइलम भ्यू पोइन्ट भन्छ है, त्यो त्यतातिर जाने बाटो पनि त्यही तलको बाटो हो। यहाँ तलसम्म सधैँ आइन्थ्यो, अब यहाँबाट उता जाने गरिन्थ्यो सधैँ। अब आज चाहिँ हामी यो युनतुन सिएस क्याम्पतिर चाहिँ लागेका छौँ होइन। र यो त्यहाँ पर चाहिँ अब क्याम्प छ क्या, त्यहाँ सम्भवतः अब के अरे सिभिल एड सर्भिसेस क्याम्प भनेको छ। त्यो चाहिँ अब एउटा क्याम्प नै छ क्या, सिभिल सर्भिस एडको चाहिँ क्याम्प छ त्यहाँ। त्यहाँ पुग्छौँ हामी। त्यहाँ निकै रमाइलो ठाउँ छ त्यो। कुनै समय हामी अझ 2 वर्ष अलिक अगाडितिर तल्लो चाहिँ बाटोबाट यसरी घुमेर आएको थियौँ। त्यो ठाउँसम्मको कसरी पुग्न सकिन्छ होइन, पुग्दाखेरि के कस्ता बाटाहरू छन् ती बारेमा चाहिँ आजको यो भिडियोमा देख्न सक्नुहुनेछ है तपाईँहरूले। र हामी यतिखेर अगाडि बढ्यौँ लाग्यौँ भनौँ न, त्यो बाटो सदा चाहिँ उता बटरफ्लाई इकोलोजिकल गार्डनतिर नगएर हामी यता यो बाटो आउने क्रममा चाहिँ भर्खर छिरेका छौँ। लेफ्ट साइड हो यो, ठ्याक्कै छिर्नुपर्ने हुन्छ। र आज चाहिँ जनवरी 19 तारिक हो 2025, सन्डेको दिन छ। छुट्टीको दिन भएको कारणले गर्दाखेरि हामी हाइकिङमा निक्लेका छौँ। र अब हामी यहाँबाट चाहिँ उता युनलङ, उता के अरे कातिङ ब्रिज, ताइलम चुङ वाटर रिजर्भरको त्यो मुख हुँदै हुँदै सुटगम वुड्स भनौँ ताइतोङ हुँदै चाहिँ हामी उता युनलङ पुग्नेछौँ। यो निकै लामै बाटो हुने हो, लामै बाटो हो। यो चाहिँ हामी छिङलुङ ताउबाट बसेको हो भनेर चाहिँ मैले अघि तपाईँहरूलाई भनि नै हालेँ। र मैले तलतिरको चाहिँ भिडियो बनाइनँ किनभने बार बार बनाइएको छ नि त, खिचेको छ दृश्यहरू, त्यसले गर्दाखेरि मैले ठ्याक्कै यो जहाँबाट बाटो छुटिन्छ युनतुन क्याम्पको बाटो, त्यहाँबाट चाहिँ मैले खिच्न गइराखेको छु, खिच्दैछु। तपाईँहरूले हेरिदिनु न है, कस्तो छ त युनतुन क्याम्पको दृश्यहरू अथवा त्यो ठाउँहरू। र त्यो ठाउँबाट चाहिँ हामी अगाडि बढ्नुपर्ने हुन्छ। हाम्रो डेस्टिनेसन त्यहाँ मात्र चाहिँ होइन, हाम्रो डेस्टिनेसन त युनलोङ नै हो। विविध बाटाहरू, नयाँ नयाँ बाटाहरू पहिलाउँदै हामी गुगल म्याप हेर्दै हेर्दै गुगल म्यापको चाहिँ बाटोहरू हेर्दै जाने गर्छौँ। तर गुगल म्यापले चाहिँ यताकता झुट धोका दिन्छ है, त्यसमा मात्रै फुल्ली डिपेन्ड भएर चाहिँ हिँड्नु हुँदैन, किनकि हामीलाई एक दुईचोटि आपत परेको छ। हामी हिँडिरहेका छौँ यो बेला। यो बेला टाइम कति 1:30 हुन लाग्यो होला,
अहिले भनेको चाहिँ 1:36, 1:36 भयो।
36 भन्छ होइन भनेपछि। अनि कस्तो लागिरहेछ त सामा यो नयाँ बाटो?
नयाँ बाटो राम्रो छ, निकै राम्रै होला। जाँदा जाँदा पनि अझै त्यस्तो लागेको छ। अलिक तलसम्म त सधैँ हिँडिराखेकै बाटो हो, अलि माथि आएपछि नयाँ बाटो लाग्यो। हेरौँ, यहाँ फेरि दुईवटा बाटो रहेछ नि त।
यहाँ बाटोहरू चाहिँ हेर्नुपर्ने हुन्छ। बिहान भाइ तिमीलाई कस्तो फिल भइरहेछ?
राम्रो।
त्यहाँ ऊहरू बोर्डहरू पढ त के के छ? युनतुन कन्ट्री ट्रेल होइन, यो चाहिँ युनतुन कन्ट्री ट्रेल रहेछ। यो चाहिँ छिङलुङ ताउ यहाँबाट 2.4 किलोमिटर, युनतुन भनेको चाहिँ 600 मिटर मात्र अगाडि थियो युनतुन भनेर।
यहाँबाट कहाँ पुग्छ होला त?
बाइसिकलको लेन।
युनतुन कन्ट्री ट्रेल पो रहेछ है त।
यो त बाइसिकलको लेन हो।
यहाँ के रहेछ फेरि, यहाँ बाटो हेर्नुपर्ने हुन्छ।
बाइसिकलको लेन होइन।
हुनु त हो रहेछ है। हामी त्यतापट्टि जाने रहेछ के छ नि के परसम्म हेरेर हेर न, यहाँबाट डाँडाबाट देखिहाल्यो नि। यसरी नयाँ नयाँ ठाउँमा
कहाँसम्म जाने हो त? कहाँसम्म जाने हो?
हामी त्यो परको मेन रोडै जानुपर्छ। यता चाहिँ हो जस्तो लाग्ने, यता त उधै उधै झर्ला नि फेरि, अहिले जताबाट आयो त्यतै।
त्यो पनि हो।
म गुगल म्यापमा हेर्छु। हामी यता मेन रोडतिर आऊ, यतातिर जाउँ। क्याम्प जाने बाटो भनेको त पक्कै त्यस यो मेन रोडै हो नि। हामी यतै जानुपर्छ हुन्छ, यतै होइन। बाटो त दामी नै छ, किनकि क्याम्प जाने भनिसकेपछि बाटो त अवश्य राम्रै छ होइन। र अर्को कुरा, यो बाटोतिर हिँड्दाखेरि चाहिँ विशेष गरी ताइलमचुङ एरियातिर चाहिँ ताइमोसन ताइलमचुङ यो पेरिफेरीमा हिँड्दाखेरि चाहिँ बढी कस्तो भने प्लेनको चाहिँ माथि चाहिँ नि यो इन्टरनेसनल एयरपोर्ट चाहिँ नि हङकङको चेक क्लापकोक भन्छ है, त्यो चाहिँ यहाँदेखि परतिर पर्छ क्या। अनि प्लेन यही बाटो माथिबाट हिँड्छ र अब कति 20-30 सेकेन्ड 20-30 सेकेन्ड आधी मिनट वस्तुमा चाहिँ ठुला ठुला प्लेनहरूको चाहिँ आवाजहरू चाहिँ आएको आएकै गर्छ। यो बाटोमा चाहिँ अलिकति त्यो चाहिँ सहनै पर्ने हुन्छ क्या। यहाँ अहिले पनि माथि आइरहेको छ। अब यो आएको 10-15 सेकेन्ड 15-20 मिनट 20-15 सेकेन्ड आधी मिनटभित्र अर्को आइ नै हाल्छ। यो चाहिँ यो एरियातिर आउँदाको बनाउँदाको भ्लगहरूमा त्यो आवाज सुनिराखेको हुन्छ, त्यो चाहिँ प्लेनको आवाज हो। यो हामी क्याम्प त आइ नै पुग्यौँ क्या हो,
कुनै एउटा बाटो
नजिकै रहेछ नि। हुन त यो युनतुन क्याम्प त नि 600 मिटर मात्र भनेर देखाउँदै थियो नि त।
600 मिटर भनेको त कति आधा त्यस्तै त हो।
अघिको त्यो बोर्ड हेरेको बाटो 1 किलोमिटर पनि होइन, 600 मिटर भनेको कति हो?
ऊ चाहिँ अहिले गमला गमलामा बेच्छ नि बजारमा के, अब कसरी बनाएको हो यो त जङ्गलको नेचुरल हो। यताबाट पनि बाटै छ, कताबाट आउनु रहेछ?
हेरौँला नि अहिले, सम्भव त उतै होला। के छ युक्सिङ रोड? अरे हो, यो त गोर्खाले बनाएको रहेछ नि त, यो त गोर्खाहरूले नै बनाएको रहेछ त। यहाँ त छ त के युक्सिङ रोड भनेको छ। This road was built at the request of the Hong Kong government for the civil air services by 3 field squadron Royal Engineers and 68 Gorkha Field Squadron between December 1973 and February 1974.
The road was open on 2nd March 1974 by His Excellency the Commander British Forces Lieutenant General Sir Edwin Bramall KCB OBE MC। ल, आज यो हाम्रो ऐतिहासिक थलो भनौँ न, भन्नै पर्छ नि, किनकि यसमा त हाम्रा पुर्खाहरूको पनि मेहनत परेको छ। त्यसले गर्दाखेरि यो बाटोमा आउँदाखेरि एक किसिमको के भन्छ नि, एउटा आत्मीयता पनि पो जोडिएर आयो। यस अब हामी यो क्याम्प नजिकै आइपुग्यौँ जस्तो छ। सिएस युन्थुन क्याम्प। अब यतैबाट सुरु भएर युक्सिङ रोड भनेको चाहिँ जस यो रोडको नाम चाहिँ युक्सिङ रोड रहेछ है। यसमा हाम्रा गोर्खालीहरूको पनि योगदान कन्ट्रिब्युसन रहेछ भन्ने कुरा बुझ्न पनि आयो। ल यस्तो छ, निकै रमाइलो छ। तल त एकदम ठुलो चौरहरू छ क्या। यो तल्लो साइडबाट चाहिँ हामी आएको छौँ, तर यतापट्टि फर्क्यौँ हामी। यो ठाडो कतातिरबाट गयौँ। कन्ट्र्याक्टर कस्तो मजाको मौसम छ, घाम लागेको छ है, हरिलो घाम। त्यति मानिसहरूको घुइँचो चाहिँ हुँदैन रहेछ, तर पनि ठिक छ। अहिले घोपा क्याम्पको झल्कोहरू आउने ठाउँहरू छ क्या,
टोइलेट जाने कि
दामी पो छ त ठाउँ त। ए
ककीको कुकुरहरू त यिनी आइपुगेछ नि त।
बाथरुमहरू रहेछ है, टोइलेटहरू मजाले।
यहाँको लिएर आएको।
ए युन्थुन कन्ट्री टेल भनेको छ नि, हामी त्यो परबाट यताबाट आउँदाखेरि चाहिँ हामी पहिले यताबाट गएको है, यताबाट गएको, यो बाटो निक्लेको, बटरफ्लाई गार्डन निक्लेको।
यताबाट जाँदा चाहिँ बटरफ्लाई निस्केको थियो होइन,
अहिले सम्झेँ मैले।
जस्तै लाग्यो मलाई पनि।
आज चाहिँ हामी त्यता जाँदैनौँ। यो त निकै लामो एरियामा फैलिएको छ त यता घाटहरू त। जाँदा बच्चाहरूलाई लिएर आउँदाखेरि चाहिँ एकदमै राम्रो ठाउँ छ यो। पहिले पनि हामी आएको हुनाले यति चाहिँ थाहा छ।
हेलो सर,
हामी चाहिँ अगाडि बढ्छौँ, अगाडि अझै राम्रो छ, ठुलो ग्राउन्ड छ। यो चाहिँ युक्सिङ रोड भन्दो रहेछ।
अस्ति 2 वर्ष अगाडि आउँदा चाहिँ यहाँ पुरा टोटराइजहरू कराइरहेको थियो।
हामी तर उतापट्टिबाट आइयो, यहाँ तल चाहिँ तलबाट पनि रमाइलै छ निक्लिँदाखेरि होइन, तर त्यहाँ ठुलो अझै ठुलो मैदान चाहिँ यहाँ छ। र हामी चाहिँ अब उता युनलङ जानुपर्ने छ। बाटो यहाँ तल जहाँ जाँदैछौँ त्यहाँ चाहिँ ठुलो मैदान छ, ठुलो चौर छ।
माछा पनि छ होला, चौरी छ।
त्यहाँबाट उता चाहिँ बाटो छैन, कि त तलै झर्नुपर्ने हुन्छ, तलतिर नझर्ने हामी, अनि उता युनलङ जानुपर्ने भएको कारणले गर्दा अघि त्यहाँ देखाएको बाटो त्यो पहिले हिँडेकै बाटोतिर हामी पहिले भन्नाले 2 वर्ष अगाडि होला त्यो बाटो उता निक्लेका थियौँ, बटरफ्लाई इकोलोजिकल गार्डन निक्लेको थियौँ, त्यो एउटा त्यही बाटो भएर जान्छौँ, तर हामी उता लेफ्टतिर मोडिन्छौँ र हामी अझै उतै अगाडि नै बढ्छौँ, उता ताइलुमसुङ वाटर रिजर्भेयर छेउछाउ भएर, किनकि बाटो नभए त्यो जानै पर्ने हुन्छ।
ठ्याक्कै 2 वर्ष भयो हिजो आज।
बाटो त्यता पनि देखाउँदैछ है।
ल फेरि अर्को
क्याम्प साइटहरू अब धेरै धेरै छ क्या, 2-3 वटा 3 वटा पनि देखाएको छ क्या।
फेरि ठुलो अर्को चौर आउन आँट्यो, सेकेन्ड चौर है, अहिलेको फर्स्ट, अब सेकेन्ड आउन आँट्यो। यो सेकेन्डमा चाहिँ एकछिन बसेर ओरेन्जहरू खाएर हिँड्नुपर्छ होला कि।
त के अरे खास गरी यो ठाउँमा चाहिँ बच्चाहरूलाई लिएर आउँदाखेरि राम्रो छ यो, बच्चाहरूलाई खेल्ने मैदान, डाँडा, ए काउहरू पनि रहेछ,
काउहरू है। ए आज त मजाले काउहरू पनि चरिरहेको छ रहेछ, कति धेरै काउहरू रहेछ। मलाई यो काउहरू चरिरहेको छ भने मजा लाग्छ।
रमाइलो छ यो ठाउँ क्या। पहिले चाहिँ हामी आउँदाखेरि चाहिँ हामी चाहिँ पल्लो साइडबाट आएको थियौँ, पल्लो साइडबाट जङ्गलको घोर गाडी हुँदै हुँदै आएको त भरे यस्तो मजा आएको चौरमा चट्ट निक्लिँदाखेरि साह्रै गजबको अनुभूति भएको थियो त्यो बेला। अहिले पनि नराम्रो अनुभूति त भन्नु हुँदैन थियो। हङकङमा यस्तो ठाडो जङ्गल डाँडामा यस्तो निकै रियली क्या अलिकति बिरलै देख्न पाइन्छ। मैले भन्दै थिएँ नि प्लेन अब ऊ जान्छ यसरी यहीँबाट जान्छ, यत्रो ठुलो आवाज गर्दै जान्छ। गाईहरू चरिरहेको छ मजाले है। गाईहरू चरेको पनि हेर्नुपर्छ क्या हो नजिकैबाट। गोबरहरू त यता पाउँदो रहेछ है, आलो गोबर त ल लाने भएदेखि हाम्रो चाहिँ त्यहाँनिर अलिअलि कौसीमा फुलहरू अलिअलि सब्जीहरू रोप्ने गरिन्छ। त्यसको लागि बेला बेलामा यसरी माटो गोबरहरू हाइकिङ जाँदाखेरि टिप्ने गरिन्छ। यो चाहिँ छोडेको गाईहरू हो, यो जङ्गलमै बस्छन्, जङ्गलमै मर्छन्। मजाले सुतिरहेको छ कोही मान्छेहरू जाएर हो, रमाइलो छ नि है, जुत्दै छ गाईहरू।
ल फाइट पर है,
सबै कान ठाडो ठाडो बनाएर रहेछ।
किन जुझेको होला भनेर कान ठाडो पार्दैछ। फाइट पऱ्यो त, रिस त सबैलाई उठ्ने रहेछ है, मान्छेलाई पशुलाई एनिमल।
ऊ अर्कोहरू जाँदैछ त्यहाँ।
नजानु अहिले रिसको झोकमा हामीलाई पनि हान्दैला नि फेरि।
ओ ओ
ए ए ए
ऊ खेद्यो खेद्यो।
ल ल ल ल ल हान्दैला है।
आम्मा गुवा गरी खेद्दैछ।
त्यो भनेको रिसाएको साउन्ड निकाल्छ गरेको रिसाएको।
जुधेर एउटालाई चाहिँ खेदेको। बिहा कस्तो लाग्यो? जुधेको देख्यौ?
यहाँ बसेर फोटो खिच्ने भने त यिनीहरू त जुत्नु पो थाल्यो।
युनतुन क्याम्पमा त यसरी गाई गोरुहरू मजाले चरिरहेको देख्न पाइयो आज त। यस्तो राम्रो चौर छ माथि डाँडामा जङ्गलको बिचमा। यो पहिले ब्रिटिस कालमा बनेको क्याम्प रहेछ। यसमा चाहिँ अब हाम्रो गोर्खा इन्जिनियर पल्टनले पनि आफ्नो योगदान कन्ट्रिब्युसन यो युक्सिङ रोड बनाउनको लागि चाहिँ कन्ट्रिब्युसन गरेको छ। त्यो बोर्डमा अघि पढ्न पाइयो। यो क्याम्पसँग एक किसिमको भावनात्मक सम्बन्ध पनि निकै गाढा भएर पो जोडिएर पो आयो है, किनकि हाम्रा पुर्खाहरूले यो युक्सिङ रोड बनाएको रहेछ यो क्याम्पसम्म आउने बाटो।
कता बसौँ त?
1973देखि 1974सम्मको कुरो रहेछ। र यो युनतुन क्याम्पबाट चाहिँ अब हामी बाटो लाग्यौँ। अघि हामी योतिरबाट आएको हो, यो बाटो भएर आएको, तर अब यतिखेर चाहिँ हामी अब यो युनतुन कन्ट्री ट्रेलतिर जानु छ। यहाँबाट केही अगाडि गएपछि चौबाटो आउँछ भनेर चाहिँ गुगल म्यापमा देखाएको छ। त्यो चौबाटो क्रस गरेर हामी चाहिँ अलिक देब्रे देब्रेपट्टि लेफ्ट लेफ्ट साइड चाहिँ जानुपर्ने हुन्छ। राइटतिर गइयो भने अर्कै अगाडि त्यस्तो छ। हामी अझ हाम्रो लक्ष्यलाई
हामी पहिले आउँदा चाहिँ तलबाट आएको नि त होइन, अहिले जाने पनि त्यतैबाट, त्यता होइन।
ऊ अब तल्लो
आज चाहिँ
त्यताबाट तलबाट आएर हामी यताबाट गएको थियौँ अनि बटरफ्लाई इकोलोजिकल गार्डनमा निक्लेका थियौँ कि, तर आज हामी त्यता निक्लिँदैनौँ।
अहिले चाहिँ हामी यो राइट वे उतै जाँदैछौँ नि होइन त?
त्यही डिरेक्सन त त्यही हो, तर हामी अब अलिक अगाडि गएर राइट मोडियो भनेदेखि चाहिँ इकोलोजिकल गार्डन होइन पुगिन्छ, बटरफ्लाई इकोलोजिकल गार्डन। अब हामी चाहिँ त्यसको ठिक अपोजिट जान्छौँ, किनकि हाम्रो डेस्टिनेसन, हाम्रो लक्ष्य भनेको चाहिँ उता निक्लिनेछ नि त, युनलङ पुग्नेछ। त्यसले गर्दाखेरि हामी बाटो पहिल्याउँदै बाटो खोज्दै खोज्दै जान्छौँ। कहिलेकाहीँ चाहिँ गुगल म्यापको भरमा मात्रै हिँड्दाखेरि चाहिँ अलिकति हुन्छ होइन, धोका चाहिँ धोका हुन्छ, तर पनि केही छैन, टाढो होइन हो भने टाढा भन्नाले टाढा त टाढै नै हुन आउँछ। अब के अरे भूगोलको हिसाबले त तर पनि चाहिँ नि त्यस्तो कथा होइन भन्ने लाग्छ। अब यता के अरे अलिकति मालिङ्गो घारी छ, मालिङ्गो घारीको बाटो छ। 2 वर्ष अगाडि पनि यो बाटो हिँडेको थियौँ नि त हामी होइन, त्यसले गर्दाखेरि थाहा छ।
के हो
र यो युनतुन क्याम्पबाट हामी बाटो लागि नै सकिहाल्यौँ। यतिखेर यही मालिङ्गो घारीको बाटो भएर हामी हिँडिरहेका छौँ। यो हङकङमा यो ताइलमचुङ अथवा ताइमसनदेखि यता ताइलमचुङ पेरिफेरीमा चाहिँ यो निकै पर्छ क्या मालिङ्गो। हेर्नु नि सबै छिरेर छिरिन सक्ने टाइपको हुन्छ। अब गुगल म्यापले देखाएअनुसार चाहिँ अब चौबाटो आउनु लाग्यो।
बिरुवा लानु जस्तै क्या हेर्नु नि, फलेको फलेको कि
ए के होला है,
कस्तो मजाले बिरुवा लानुहुन्थ्यो तर बाँच्दैन है।
चौबाटो हामी सिधै उतै क्रस गरेर जान्छौँ। पहिले चाहिँ हामी यता राइट साइड लागेका थियौँ होइन, हो इकोलोजिकल गार्डन चाहिँ यता राइट साइड लागेका थियौँ हामी।
ए यो चोक मैले बिर्सेँ नि त, तपाईँले सम्झिराखेको छ।
मैले सम्झेँ, हामी यतातिर लागेका थियौँ। उ त्यहाँ माथि गएर अप्ठ्यारो
यतै झोरै झोरै कस्तो गएपछि चाहिँ ठ्याक्क पर निस्केको थियो होइन।
यता
हामी सिधै उता
अब यहाँ लेखेको पनि छ होला नि कता जाने भनेर।
त्यहाँ युनतुन ट्रेल होइन, युनतुन कन्ट्री ट्रेल।
ताइलामचुङ रिजर्भर भन्ने छ, ताइलामचुङ। हामी त्यता गइन्छ हो त आज
अब त्यतै जाने हो नि
भनेपछि काकाहरूको घरपट्टि निस्किन्छ हामी।
होइन, त्यो हामी सधैँतिर के अरे कातिङ ब्रिजतिर निक्लिन्छ क्या होइन न, होइन त्यो बाटो यो हो, बाटो राम्रो रहेछ। म त अलिक झोरझार होला भनेको त्यस्तो दामी नै रहेछ बाटो त।
एरोप्लेनको धेरै नोइजी आउँदो रहेछ कि यता है, एरोप्लेनको नोइजी क्या, गाडीको नोइजीदेखि भागेर चाहिँ रोडमा हिँड्यौँ, यतातिर हिँड्यौँ भनेको फेरि एरोप्लेनको ठिक छ होला।
यता एरोप्लेनको चाहिँ अलिक क्या खासै टाढो होइन, अब झन्डै 5 किलोमिटर देखाएको छ अरे ताइलमचुङ वाटर रिजर्भ यहाँबाट।
त्यो ताइलामचुङ वाटर रिजर्भर भनेको कि ताइतङको त्यो अस्ति हामी बसेको ठाउँको भन्नु खोजेको हो कि यता हाम्रो काकाहरूको घर?
ताइलमचुङ वाटर रिजर्भको कुन चाहिँ भाग छ अरे फेरि? हो त्यो कहाँ अब ताइलमचुङ वाटर रिजर्भ त जहीँ तहीँ छ होइन, ठुलो हो, त्यसले गर्दाखेरि जस जुनै भए पनि जति नै भए पनि खासै टाढो त होइन हामी।
मलाई चाहिँ लाग्छ काकाहरूको घरपट्टि निस्किने क्या, त्यो हामीले भिडियो पनि कति बनाएको थियौँ नि मैले, त्यता हो कि जस्तो लागेको छ।
त्यो त होपुई रिजर्भ हो नि सायमा।
हो पुई
त्यो त होपुई हो नि काकाहरूको।
खै जेसुकै होस्, मलाई चाहिँ त्यता निस्किने भए चाहिँ मलाई अलिक रमाइलो लाग्थ्यो भन्ने क्या हो।
होइन त्यो त होइन। अब कता कता हुँदै जान चाहियो भने त त्यो पनि अब हुन्न, तर लामो हुन्छ नि, जान त सकिन्छ।
तर धुलो उड्छ त्यसमा गरम।
यस्तो छ है, बडा बडा अग्ला अग्ला रुख छन्, तर
झन्डै मै लडेँ चिप्लेर।
पातलो पातलो रहेछ है रुखहरू चाहिँ। यहाँ चाहिँ निकै दामी रुख रहेछ है छोरा, सानो चटक्कको, आहा छारी जस्तो क्या है। के चराको गुण पनि होला है माथि त,
छ त बटको नेस्ट
छैन रहेछ, मजाको क्या।
मान्छेले मिलाएकै जस्तो है। लामो छोराको एउटा फोटो खिच्नुपर्छ होला कि, कस्तो आउँछ फोटो?
ल खिच्नु खिचौँ नि।
ठुलो पानीको उयो हुँदाखेरि
ल ल सानो छङ छङ बग्ने पानीको आवाज सुनिँदैछ है।
अब यहाँ फोटो खिच्नुपर्छ।
यो ढुङ्गा।
हात पनि धुने यहीँ, यहाँ बस्ने एकछिन कि फोटोहरू खिच्ने।
बस न पनि।
पानी क्लिन छ।
पिउनु मिल्छ मिल्छ छोरा, तर नपिउनु, हामीसँग पानी नै छ किन।
पिउनु चाहिँ मिल्दैन, हातै धो न।
अब
मान्छेहरू यहाँ आगो बालेर बसेछ, तर आगो चाहिँ नबाल्नु पर्ने जङ्गलमा आगो लाग्यो भने
खोइ
पानी यस्तो हुन्छ छोरा, यो खोला होइन, अब मान्छेलाई तिर्खा लाग्यो पानी छैन भने यो पिउँदा पनि हुन्छ, कुनै ठुलो कुरो भएन। तर हामीसँग पानी छ होइन, त्यसले गर्दा
उनीहरूलाई हामीसँग त पानी छ नि त। हेर मान्छेले खानेकुरा खाएर यतै फालेको प्लास्टिकको हेर।
गरिराख्नु पर्दैन। टिमुर यहाँ रहेछ यो अलिअलि, टिमुर आज त टिप्नु पर्ने छ।
तिम्रो पनि अहिले टिपेको छ भने टिप ल। के खाजाहरू खाने एक यहाँ भोक लागेको छ।
हात धुवा छोरा, मम्मीले पनि हात धुवा, गोबर छोएको छौ है।
हात धुने, ढुङ्गामा फोटो खिच्ने, बोके लगाइसक्यो झोलामा त्यतिकै हो।
गोबर बोक्यो भने त ल ल ठिक छ। अब धेरै टिप्नु पनि पर्दैन, अब हाम्रो धेरै भइसक्यो।
कहाँ पानी?
र यो जो हामी हिँडिरहेका छौँ यो युनतुन ट्रेल, यो युनतुन ट्रेल चाहिँ लास्टमा गएर चाहिँ युनसुन एन्सियन्ट ट्रेलमा गएर मिसिन्छ। अब त्यहाँसम्म हामी पुगिन्छ कि पुगिँदैन, त्योभन्दा अगाडि पनि एउटा मोटर बाइक ट्रेल छ यहाँ। त्यो मोटर बाइक ट्रेलको नाम चाहिँ के हो मैले ठ्याक्कै यतिखेर याद भएन। त्योबाट अगाडि गए पनि हुन्छ। अब युनसुन एन्सियन्ट ट्रेल भनेको चाहिँ माथि निगालो घारी मालिङ्गो घारीको चाहिँ नि जो बाटो भनेर मैले भिडियो बनाएको छु, त्यसकै मुनि ठोकिन्छ यो गएर हामी त्यहाँ पुग्छौँ, या त तलैबाट हामी उता तेर्सिन्छौँ। यो चाहिँ अहिले भरे नै थाहा हुन्छ। तर यो जे होस् युनतुन ट्रेल चाहिँ कन्ट्री ट्रेल हिँड्नु एक किसिमको एउटा नौलो त छँदैछ हाम्रो लागि होइन, र रमाइलो अनुभूति रोमाञ्चक छ। काठकोहरू पुलहरू पनि बनाइदिएको रहेछ। यता ढुङ्ग्यान घारी, फेरि यहाँ अलिअलि पानी रहेछ कि क्या हो नि, निकै छ चिस्यान छ क्या र। अब यहाँ आयो, यहाँ क्यासल पिक रोड ताइलाम, त्यो 4.4 होइन, हामी चाहिँ युनतुन कन्ट्री ट्रेलतिर उभै जान्छौँ,
यता।
यतातिर जाँदैनौँ, हामी उभै जान्छौँ।
यता चाहिँ कता हो त?
एकछिन म यहाँ गुगल म्याप हेर्छु एकछिन। यो ठाउँमा आइयो, हामी सेक्कोङ युनतुन कन्ट्री ट्रेलतिर जान्छौँ, हामी क्यासल पिक रोडतिर ताइलामतिर जाँदैनौँ हामी।
ताइलाम सेकङ 13 किलोमिटर 14 किलोमिटर हिँड्नुपर्छ त नि होइन?
सेक्कोङतिर त हामी त्यो पुग्दैनौँ नि त। एकचोटि गर्छु म, निर्णय गरौँ है त। र गुगल म्याप हेरियो, गुगल म्याप हेर्दाखेरि हामी चाहिँ यता यो युनतुन कन्ट्री ट्रेल लेखेको तर्फै जान्छौँ।
यही होला नि।
यता क्यासल पिक रोड भनेको चाहिँ यो अरू के अरे त्यो ताइलाम हुँदै खर चुनमुनतिर झर्नु होला, के अरे गोलकोस चुनमुनतिर झर्ने। हामी चाहिँ यतै गुगल म्यापको अनुसार चाहिँ यही हो, यतातिर लाग्दो लेफ्ट साइड। र हामी यहाँबाट भएर हो लाग्यौँ। यो यसरी हेर्दै जानु, यसरी खोज्दै जानु साँच्चीकै रमाइलो हुन्छ क्या अनुभूति। त्यहीँ बडा डाँडा छ त्यहीँ छेउमै है, यहाँ यस्तो छ। ओहो, यो नेपालकै झल्को दिने ठाउँहरू छन् भनौँ।
के पिक रोड भन्ने चुनमुन हो र?
क्यासल पिक रोड भनेको चुनुन जाने बाटो क्या, तलबाट।
अनि यता युन्लुङ जाने पनि देखाउनुपर्छ नि त, कस्तो हुन्छ?
त्यता पनि युनलङतिर पनि छ क्यासल पिक रोड त, त्यो भएर क्यासल पिक भनेको त त्यो चुनमुनको माथिको होइन, त्यो होइन, हामी यही नै हो।
त्यही भएर हाम्रो बाटो सल्लो हो कि त बा?
ताइलमचुङ वाटर रिजर्भियर चाहिँ यसरी नै फैलिएको छ। यहाँ अलिअलि देखिँदो रहेछ, त्यस्तो प्रष्ट त देखिँदैन फेरि पनि। यही हो यो वरिपरिका दृश्यहरू। हामी युनतुन कन्ट्री ट्रेलमै छौँ। यतिन्जेलसम्म हामी अब युनसुन एन्सेन्ट ट्रेलतर्फ पुगेका छैनौँ। निकै रमाइलो नेपालको हाम्रो देशको कुनै जङ्गलमा कुनै ठाउँमा हिँडिरहेकै अनुभूति यतिखेर हामीलाई भइराखेको छ। के अरे त्यस्तै के सल्लाहका रुखहरू, सल्लाहका पातहरू, आहा मजाले ए यस्तो चाहिँ त्यही यही अनुभूति यही महसुस हुनसक्छ। त्यही भएर नै म हाइकिङ चाहिँ हिँडिरहेको छु। विशेष गरी ताइलामचुङ पेरिफेरीमा, ताइमोसन ताइलामचुङ त्यसकै वरिपरि पेरिफेरीमा चाहिँ मलाई मजा लाग्छ। यहाँबाट न समुद्र देखिन्छ न ठुला ठुला बडा बडा सिटी सहरहरू देखिन्छ। यो चाहिँ ठ्याक्कै हाम्रै कुनै नेपालकै कुनै भूभागमा छु जस्तो भन्ने अनुभूति चाहिँ हुन्छ, महसुस हुन्छ। त्यो भएर नै म प्रायः हिँड्ने गर्छु भनेर त मैले भनिरहेकै हुन्छु। फेरि पनि दोहोऱ्याउँछु कि साँच्चीकै त्यही अनुभूतिकै लागि नै म हिँड्छु। यो के गर्नु, परदेशमा आफ्नो देशको याद आउनु त्यो हुने रहेछ। त्यही आफ्नो देशकै सम्झनामा यादमा चाहिँ म यो ठाउँहरू हिँडिरहेको हुन्छु। माथि बकुलाहरू कि के भन्छ यसलाई पनि उडिरहेको छ। कस्तो मजा लाग्यो नेपालकै अनुभूति, नेपालकै फिल हो। यहाँ ढुङ्गामाथि बस्नु पऱ्यो। सायमारे बिहान आउँदैछ उता भिडियो बनाउँदै। हैट, कति राम्रो ठाउँहरू हो।
निकै मजाको ठाउँहरू। अब यति राम्रो ठाउँमा आइयो कि अब दलदल जस्तो रहेछ क्या होइन। यहाँ हिले अलिक चिस्यान अनि काठको ब्रिज बनाइदिएको रहेछ।
हेर्नु त बिहान यस्तो फलेको यो के जङ्गली उयो पाइनएप्पल भन्छौँ नि हामी, झरेछ
ए अँ भिरिम्मा भन्छौँ हामी है, तारीकाठ भन्छ हौ,
सुँगुरले झारेको होला कि के हो है।
तारीकाठ भन्छ। त्यो मजाको जङ्गलहरू है, यस्तो दामी हुन्छ हावामा, रमाइलो अनुभूति हुन्छ।
ए होइन, रोड यो एउटा बाटो भयो,
अँ अँ यहाँ हाम्रो राइट हो, राइट हो। अब ऊ बाटो छैन क्या धेरै, रोड यहाँबाट धेरै टाढो छ।
सिङफाइतोङपट्टि लाग्नु पऱ्यो होइन।
अँ हामी यतापट्टि जानुपर्छ।
यता भने चाहिँ कता?
युनतुन, यो युनतुन चाहिँ हामीले देखाएकै हो नि।
यो चाहिँ 12 किलोमिटर छ अझै उताबाट।
ऊ सेकोङ चाहिँ उताबाट देखाएको रहेछ। अब हामी त युनतुन कन्ट्री ट्रेल यता देखाएको छ नि त है, छिङफाइतोङ युनतुन कन्ट्री ट्रेल यतैपट्टि जाने हो क्या। अब यहाँबाट छिङफाइतोङ भनेको 6 किलोमिटर रहेछ होइन। हामी चाहिँ सिङफाइतोङ
मैले चाहिँ यो बाटो, यो चाहिँ त्यो हामी सधैँ हिँड्ने रोड भनेको त फेरि होइन रहेछ नि, कि उतापट्टि छ तपाईँले?
होइन होइन होइन, ऊ त उभै होइन, यता छ। यहाँबाट अलिक माथि हो रोड चाहिँ,
ए त्यस्तो लाग्यो त्यो हामी सधैँ हिँड्थ्यौँ नि बाटो, रोडै रोड, त्यस्तै जस्तो लागेको होइन रहेछ।
आइपुग्नु लाग्यो, रोड यहीँ माथि हो क्या। अब चाहिँ हामी करिबन करिबन त्यो मोटर बाइक ट्रेलमा आइपुग्न लाग्यौँ। यो ट्रेल हुँदैन हामी अगाडि बढ्ने भनेर हाम्रो करिबन करिबन निर्णय चाहिँ भयो, किनभने अलिकति यो युनतुन कन्ट्री ट्रेल चाहिँ पर युनसुन एन्सेन्ट ट्रेलमा मिसिने रोडसम्म चाहिँ अलिकति घुमारो
अँ मैले यहीँ ठ्याक्क अड्कल गरेको बाटोमा आएछ नि त।
घुमारो भएको हुनाले, निकै घुमारो भएको हुनाले अझ हामी समय अभावका कारण हामी त जान नसक्ने अलिक असमर्थ भयौँ भनौँ न।
मैले अन्दाजले
न त जाने प्रयत्न गरियो नै भने त त्यस्तो त होइन, तर पनि अलिकति ढिलै होला कि जस्तो लागेर हामी चाहिँ अब यहाँबाट सिधा अगाडि बढ्छौँ। अब यसपछि त अब भिडियोहरू खासै बनाइरहनु पनि नपर्ला कि भन्ने लागेको छ, किनभने यो त धेरै बनाइएको छ नि त यहाँभन्दा अगाडि।
ठ्याक्क यहाँ आएछ क्या,
यसो हेरेपछि यहाँ चाहिँ कसले कफी खाएर यसरी हेर
बाटबाटै फाल्छ, साह्रै नराम्रो।
बाटोबाट फाल्छ। यो चाहिँ यही हो क्या, सिङफाइतोङ निक्लिने
कताबाट गइन्छ त हामी अब?
ए 5.8 किलोमिटर यो छ नि युनतुन कन्ट्री ट्रेल चाहिँ यो हो क्या। यहाँबाट गयो भने त्यो पर त्यो मालिङ्गो घारी छ नि मेरो भिडियोहरूमा, त्योभन्दा अलिकति मुनि भेटिन्छ, क्रस त्यहाँ भेट्न सकिन्छ, युनसुन सेन्ट्रल भेटिन्छ।
कताबाट जाने त?
अनि त्यसले घुमाएर चाहिँ यस्तो निकै घुमाएर आएको छ, हामी सिधै जाउँ जस्तो लाग्यो, किनभने भरे यसरी नै आउनुपर्छ कि यता यता उता घुमेर उता यो बाटो धेरै घुमेको छ नि, यसरी भएर फेरि आउनु त त्यहीँ आउने हो।
त्यसो भए यहीबाट जाउँ। ल ओके, त्यसो भए यताबाट
त्यसले गर्दाखेरि अलिक टाइम भएदेखि त अहिले एक घन्टा अगाडि मात्रै आएको आइपुगेको थियौँ भने हामी यताबाट जानु त अँ अँ भइहाल्छ, अँ हुन्छ।
नेक्स्ट टाइम चाहिँ यताबाट झरेर उताबाट जाउँ न त, यताबाट नगएर।
ए बिहान थाक्यौ
लाग्छ तल गएर बस्ने खाजाहरू खाने अलिअलि भोक लाग्यो मलाई।
अब ल हिँड उठ,
अलिक तल त्यो सिटहरू छैन बहिनी ठाउँ तल, त्यो जङ्गली पाइनएप्पलहरू दिएको थियो नि तिमीले, के अरे जङ्गली पेयरहरू क्या तल होइन, हो त्यहाँ बसौँ।
अँ अँ जाउँ
अँ यो हात पनि हेर्नु त्यहाँ।
ल हिँड हिँड हिँड। यो अरू बेला पनि यो ठाउँको त भिडियोहरू मसँग होला जस्तो लाग्छ मलाई, त्यसले गर्दाखेरि यतातिर खासै बनाइरहनु जरुरी नहोला कि भन्ने पनि लागेको छ। तर फेरि हेरौँ न, कहीँ कहीँको त्यस्तो छ भने म जोड्ने नै छु। अब यो अहिले चाहिँ यदि जोडिन छु भने पनि भिडियो यहाँसम्मको लागि हो, जोडिहालेछु भनेदेखि त त्यो भिडियोमा आइ नै हाल्छ, त्यसलाई म जोड्ने नै छु, राख्ने नै छु है, हेर्दै गर्नु होला नि अगाडि। हामी यो बाटो आइयो, यो बाटो चाहिँ क्यासल पिकको जो रोड जाने रहेछ यता चुङमुनतिर, के अरे सिउलामतिर झर्ने, यहाँबाट यसरी आएको। र यो बाटो अघिको चाहिँ बाटो अघि सोध्दै थिएँ मैले, त्यो कुन बाटो भने ताइलेमसुङ फरेस्ट ट्र्याक सिङलुङताउ सेक्सन भनेको छ, तर यसमा चाहिँ छिङलुङताउ माउन्टेन बाइक ट्रेल रहेछ त्यो अघिको तिनफुचाइ भन्ने ठाउँ। अब यहाँबाट पनि पुग्न सकिन्छ, पर गएर तल रोड भेटिन्छ, रोडबाट काफिन ब्रिज छेउबाट यता उँभो राइट मोडिएर लाग्यो भने त तिनफुचा पुग्न सकिन्छ। तिनफुचामा चाहिँ ठ्याक्कै यता योतिर पर्छ। र हामी चाहिँ अब आजको हाइकिङमा अब यो बाटो हिँडिरहेका छौँ। अब हामी करिब कातिङ ब्रिज भन्दा पनि अब यो ताइलुमचुङ वाटर रिजर्भ भन्दा अलिक माथि त्यो ब्रिज जो मैले कातिङ ब्रिज भन्छु, म्यापमा चाहिँ तल्लोलाई देखाएको छ। तल्लो हो कि माथिल्लो, तल्लो र माथिल्लोमा कुन मैले कन्फ्युज भएँ म। जे होस् यो कातिङ ब्रिज वरिपरि पुग्ने बेला भयो यो बेला हाम्रो हाइकिङ हाम्रो यात्रा चाहिँ यतिखेर 4 बजिसकेको छ। अब हामी या त सुर्गमुसतर्फ जान्छौँ ताइतोङ, या त अब हामी त काम्ती निक्लिन्छौँ, त्यहाँ पुगेर चाहिँ हामी डिसिजन गर्छौँ। यस्तै छ है हाम्रो आजको हाइकिङ। अब यो सर्टकट बाटो आएको हामी, यसो यो सर्टकट बाटो आउँदाखेरि चाहिँ कातिङ ब्रिज चाहिँ न म्यापमा यो तलको उसलाई ब्रिजलाई लेखा भने उल्लेख गरे आएर छ। मैले चाहिँ माथिको भन्ने गरेको थिएँ, त्यो माथिको मैले भन्ने कातिङ ब्रिजतिर नभएर यो तलको चाहिँ हो ताइलुमचुङ वाटर रिजर्भको मुखको ब्रिजमा, जहाँ चाहिँ एउटा सानो बिबीक्यू बिबी होइन ड्राई पिकनिक गर्ने ठाउँ पनि छ, त्यो ठाउँमा आइयो। यो त एकदम छोटो क्या, 3-4 मिनटमै झरी सकिन्छ यो ठाउँमा चाहिँ। यो यदि माथिको बाटोबाट घुमेर आउने भने चाहिँ यहाँबाट 15 मिनटै लाग्छ होला है, 15 मिनट त लाग्छ नै पक्कै। तर यहाँ चाहिँ अलिकति के छ भने यहाँ चाहिँ ताइलुमचुङ वाटर रिजर्भको चाहिँ किनारै भएर हिँड्नुपर्ने हुन्छ, अलिकति अप्ठ्यारो छ बाटो, केटाकेटीहरूसँग हिँड्दाखेरि अलिकति होसियार भएर हिँड्नुपर्ने हुन्छ। र हामी धेरै छिटै आइपुग्यौँ, यो किन छोटो बाटो पनि आयौँ, अहिले 4 बजेर 36 मिनट गएछ। बिस्तारै हिँड्दाखेरि पनि यो सामान्य हो। यो तल ताइलुमचुङ वाटर रिजर्भको देखिरहेछ। अब यसको किनार किनार हिँड्दाखेरि चाहिँ अलिक अप्ठ्यारो बाटो छ, बिहानलाई मैले समातेर हिँड्नुपर्ने हुन्छ, यसलाई चाहिँ उ गर्नुपर्ने हुन्छ। ताइलुमचुङ वाटर रिजर्भ यो अमृतसर घारी त्यहीँबाट जाँदा पनि हुन्छ है। यो चाहिँ अर्को पारिपट्टि हुन्छ, हामी चाहिँ यहाँ मुखैमा छ कातिङ ब्रिज। बिहान यतिको त उ गर्दा हिँड्छौ नि होइन, यतिको त हिँड्न सक्छौ नि। यो के भने समात नि, यो डरै हुन्छ नि। लडी तल झऱ्यो भने पनि डाइरेक्ट उमा झरिँदैन क्या रिजर्भियरमा। यहाँ अस्ति त धेरै पानी थियो नि त। यस्तो समातेपछि भइहाल्छ नि, होइन नि के समात्नु पर्दैन, आउन तर कसरी लडिन्छ त त्यहाँ। अनि यस्तो रुखै रुख छ, अनि यस्तो छ। ए यो हो कातिङ ब्रिज, त्यही हो, हामी पनि त्यही हो, नर्मल आइहाल्छ नि। अलिकति तिमीहरूलाई डर लागेको यहाँ लाग्ला, डर लाग्छ?
म सक्छु, म सक्छु।
सक्छ नि, नर्मल कुरा हो यतिको।
रुखको जरातिर अल्झिन सक्छ क्या।
अलिकति त्यो अल्झेर लड्यो भने त हो, त्यो पनि अल्झेर लड्यो नि, त्यो झारहरू छ, रुखहरू छ। र यो चाहिँ कातिङ ब्रिजमा आइयो। त्यो कातिङ ब्रिज ताइलेमचुङ वाटर रिजर्भ यहीँबाट सुरुवात हुन्छ। त्यो चाहिँ कातिङ ब्रिज चाहिँ यसलाई भन्दो रहेछ क्या। र ए छिट्टो आइयो, माथि तल बल्छी खेल्दैछ, सम्भवतः नेपालीहरू होला। छोरा यसको फुल्ली उ नगर ल, त्यो हल्लीको डेन्जर रहेछ यो।
यो एकदम डेन्जर छ है। त्यहाँ नोटिस टाँसेको छ त यसको भर नपर्ने भनेर।
र ल
यो अलिक डह्रो फलामको बनाउनु पर्ने कि यो प्लास्टिकको के बनाएको?
र यो अब यहाँबाट चाहिँ मैले भिडियो अब खिच्नु त्यति साह्रो उपयुक्त हुन्न कि जस्तो लाग्यो है। मैले चाहिँ यहाँसम्म चाहिँ खिचेँ है। नेपालीहरू हुनुहुन्छ जस्तो छ। ल ताइलेमचुङ वाटर रिजर्भको मुखमा आएर यस्तो दामी क्या, घामले फेरि कटाउदिरहेको छ है। र ल अब बिदा मागे, बाई बाई भनिदेऊ दुईजनाले, भ्लग बन्द गर्न लाग्यो।
बाई बाई। भिडियो हेरिदिनु होला, लाइक गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला है हाम्रो फ्यामिली भिडियो, फ्यामिली भ्लगलाई।
ए ल ल लु हस् त, तपाईँहरूसँग म बिदा माग्छु, आउँदा दिनहरूमा भेटौँला नि है। आजको भिडियो चाहिँ यस्तै रह्यो है, छोटो छ, त्यस्तो उता थिएन, विशेष थिएन, सबै हिँडिराखेका हो।
अलिअलि नयाँ ठाउँहरू थिए, त्यसले गर्दाखेरि मैले खिचेको हुँ, नयाँ ठाउँ तपाईँहरूलाई देखाउँ भनेर। यस्तै छ, आउने दिनहरू फेरि भेटौँ। लास्ट बाई है।